दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यू काठमाडौँकी आशा लामा। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, Thank you so much.
आज काठमाडौँको मान्छे एकाएक धरानमा देखियो नि, खास के कारणको लागि चाहिँ धरानमा देखियो हजुरलाई?
हजुर, म चाहिँ अध्यक्षज्यूसँग उहाँको तिनवटा जिल्ला भ्रमण छ, त्यसै कारण म उहाँसँग चाहिँ यो भ्रमणमा जानु चाहेको छु, त्यही कारण आएको।
आशा लामा योभन्दा श्रम संस्कृति पार्टीमा लाग्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
ओके, अब मेरो लाइफमा अलिकति सरल गयो भने त मेरो एडुकेसनको बादमा चाहिँ मैले बिजनेस गरेको हो। त्यहाँदेखि नै म लेट ट्वेन्टिज, म जब लेट ट्वेन्टिज थिएँ नि, मेरो मास्टर्स सिधेर आएदेखि त्यस अलिकति आफ्नो स्कुल स्टार्ट गरेको थियो। त्यस तर मलाई स्कुल मन परेन र म चाहिँ अगाडि बढेर चाहिँ म व्यापार बिजनेसमा लाग्यो। I think म पहिलो महिला होला जसले चाहिँ कार्गो व्यापार बिजनेस गरेको नेपालमा है, सिपिङ त्यो गर्यो। त्यसको बादमा फेरि मैले जब दुबईमा गएर जाँदाखेरि त्यहाँ त नेपाली कामदारहरूको पुरा डिमान्ड रहेछ। त्यो देखेपछि चाहिँ मैले म्यान पावर बिजनेस सुरु गरेको थियो। तर त्यो सुरु त 2004मा गऱ्यो, तर मैले काम चाहिँ 6देखि मात्रै सुरु गऱ्यो, किनभने 2005मा चाहिँ नेपाललाई चिनाउने ग्लोबल भिलेज, नेपालीहरूको कला संस्कृति वेशभूषा प्रडक्टहरू सबै देखाउने एउटा ठुलो मेला लाग्छ, संसारको वान अफ the biggest Mela global village. त्यो नेपालमा 2005मा चाहिँ त्यो प्रोजेक्ट मैले गरेको थिएँ। अनि त्यसले चाहिँ नेपालीहरू को भने धेरै चिनाउनु भएको छ। So I feel proud Nepali चिनाउनेमा दुबई युएईमा चाहिँ मैले ठुलो एउटा भूमिका खेलेको छु 2005मा। तर मेरो आगो लाग्यो, आगो लागेर करोडौँ रुपियाँ डुबेको थियो, समस्या पनि आयो, तर त्यसलाई पार गरेर म अगाडि बढ्यो। त्यहाँबाट मेरो यो म्यान पावरको जर्नी सुरु भएको थियो। त्यसको बाद 2010मा चाहिँ धेरै धेरै समस्या आएको थियो हाम्रो वैदेशिक रोजगारमा चेलीबेटीको बारे, विदेशमा घरेलु कामदार पठाउने। म त्यो वैदेशिक रोजगार व्यवसाय भएकोदेखि चाहिँ मलाई थाहा भयो कि वैदेशिक रोजगारमा कतिको समस्या रहेछ भन्ने कुरा। अन्त नेपाल सरकारलाई म एउटा व्यवसायी भएर पनि आवाज उठाउँदा मलाई कसले सुनेन। त्यति बेला सबले के भन्थ्यो, आफै बोक्सी आफै धामी, that was the tag line मलाई भन्थ्यो। त्यो कारण चाहिँ मलाई मेरो एउटा मनमा इगो लाग्यो, तिमीहरू जान्ने हो कि म जान्ने हो भनेर चाहिँ मैले छट्ट मेरो व्यापार बिजनेस छोडेँ। त्यहाँबाट आशा फाउन्डेसन 2011मा खोलेर आजसम्म पनि म त्यसमै छु। र यो पेसामा आएर म एकदमै सन्तुष्ट यो कारणले छु कि मैले लाखौँजना चेलीबेटीहरू भाइ बहिनीहरूको सेवा गर्नु मौका पायो र करोडौँ रुपियाँ ब्लड मनी विदेशमा गएर भाइ बहिनीहरू एक्सिडेन्टमा बित्नुभयो भने उहाँले पैसा पाउनुहुन्छ। अहिलेको हिसाबले झन्डै 80 लाख हुन्छ। मैले त 2015देखि निकालेको सुरु गरेको हो। सो धेरैको जीवनमा परिवर्तन ल्याएको छु र म सबभन्दा सन्तुष्टि आज यही पेसामा चाहिँ छु, यो जुन चाहिँ मैले गरिरहेको छु सेवा आशा फाउन्डेसन। हुनु त मैले अनु दिदीसँग माइती नेपाल सुरु हुँदादेखिको समाजसेवा गरेको हो, त्यो भनेको 30 वर्ष भइसक्यो है। तर आफ्नै संस्था खोलेर चाहिँ आशा फाउन्डेसन सुरु गरेँ चाहिँ 2011देखि हो। आजसम्म त्यहीँ छु र खुसी छु
भनेपछि समाजसेवामा तपाईँ तल्लीन हुनुहुन्छ अहिले।
एकदम।
आशा लामा अहिले यो श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँ?
आबद्ध भन्ने चाहिँ म थिएन, तर मेरो बाउ बाजे उहिले 2007 सालको लडाइँहरूमा आन्दोलनहरूमा मेरो बाबु बाजेको धेरै इम्पोर्टेन्ट भूमिका थियो, इलामबाट मानेभन्ज्याङबाट उहाँहरू। सो मेरो फादर वाज यो देशबाट निकाला पनि भएको हो होइन, त्यही कारण हामी इन्डियामा पढ्यौँ होइन। त्यसले गर्दा त्यो कनेक्सन चाहिँ छ र म त्यो कनेक्सनले गर्दा एउटा इमोसनल इन्भल्भमेन्ट हुन्छ नि त, मेरो बाउ बाजेको बलिदान भएको पार्टी भनेर चाहिँ म सफ्ट कर्नर त्यो पार्टीपट्टि मेरो डेफिनेटली थियो के। र त्यति बेला मलाई युएईको राजदूत पनि सिफारिस गर्नुभएको थियो देउबाज्यूले होइन, उहाँ त प्राइम मिनिस्टर हुनुहुन्थेन, प्रचण्डज्यू प्राइम मिनिस्टर भएको बेलामा उहाँले मलाई सिफारिस गरिदिनु भएको थियो, एज अ कङ्ग्रेसको सिटबाट सिफारिस भनौँ न होइन, त्यो भएको थियो। तर यो देशमा म आज लाइभ यो मिडियाबाट भन्न चाहन्छु, यो देशमा राम्रो काम गर्ने मान्छेको जहिले पनि खुट्टा तान्छ र मेरो पनि तान्यो, किनभने म त एकदम एक्टिभ थियो नि त चेलीबेटी बेचबिखनको विरोधमा। र दुबई चाहिँ त्यो एउटा हब हो, त्यहाँबाट चाहिँ उनीहरूले चारैपट्टि लैजाने गर्छ। काठमाडौँ दुबई भिजिटमा लाने, त्यहाँबाट विभिन्न देशमा लाने हो। त्यो कारणले चाहिँ त्यहाँ भएको मान्छेहरूले चाहिँ सबभन्दा बढी विरोधै मलाई त्यो युएईबाट र पोलिटिकल कार्यकर्ता जो जो चाहिँ यस्तो गलत कामहरूमा इन्भल्भ थियो उनीहरूले मलाई चाहेन। वैदेशिक रोजगार व्यवसायहरू पनि मेरो विरोधमा लाग्नुभयो, अन्त दलालहरू पनि जो युएईमा बस्थ्यो उनीहरू पनि मेरो विरोधमा पुरा लाग्यो। अन्त मलाई हुनु दिएन, म मन्त्री परिषदबाट सिफारिस भएर पनि मलाई अगाडि बढ्नु दिएन।
अब आशा लामालाई अहिले श्रम संस्कृति पार्टीमा चाहिँ आइसक्नु भएको छ तपाईँ, होइन? यो यता श्रम संस्कृति पार्टीमा आइराख्दाखेरि कता कता काङ्ग्रेसी भनेर तपाईँलाई काङ्ग्रेसबाट आएको मान्छे भनेर आरोप लाउँछ नि मान्छेले।
त्यो आरोप लगाउने मान्छेलाई म के भन्न चाहन्छु भने आरोप त लगाउनु मिल्यो होइन, तर उहाँलाई म के भन्छु, मैले कुनै पनि कङ्ग्रेस पार्टीमा गएको, मिटिङ गएको, कुनै सेमिनार कन्फरेन्स एटेन्ड गरेको छ भने चाहिँ मलाई बताइदियो पनि हुन्छ। I have never attended. म होइन, म टोटली 100% समाजसेवामा चाहिँ लागेको र मलाई कुनै पनि पोलिटिकल पार्टीमा मलाई आस्था पनि छैन, उनीहरूमाथि विश्वास पनि छैन। र मलाई राजदूतको बेलामा गर्ने बेलामा नि त्यो एउटा मेरो आफ्नो स्वार्थ के थियो भने नि, यो भन्नु चाहन्छु है, मलाई राजदूत हुनु किन मन थियो, त्यो राजदूत पोस्टमा बस्नुको लागि थिएन, तर त्यो राजदूत भएर म गएको भए चाहिँ म मेरो देशको चेलीबेटीको र कामदार भाइ बहिनीको जीवनमा कस्तो परिवर्तन गरिदिन्थेँ नि, जुन उनीहरूको आज पनि दुःख पीडा छ त्यसको लागि म गएको। म कहिले पनि मेरो लाइफमा मैले चाहेको भए त मैले हजारवटा पोस्टहरू पाउँथेँ होला, यो सबै यसकै खेल हो, पाउँथेँ होला मैले, तर मैले कहिले पनि त्यसो गरेको होइन। मैले चाहिँ सेवाको भावले हेरेको, दिएन, ठिकै छ, नो प्रब्लम। तर जब मैले आशा फाउन्डेसन खोलेँ नि, मैले तपाईँ यहाँले यो मेरो यो मिडियामा मैले बोलिरहेको छु, हजारौँ चेलीबेटीहरू छ, भाइ बहिनी छ, जसको मैले उद्धार गरेको छु। जुन चाहिँ एउटा दूतावासले गर्ने पर्ने काम त्यो मैले हजारौँ गुणा राम्रो गरेर देखाइसकेको छु।
अब हजुरले अहिले भर्खरै भन्नुभयो राजनीतिक दलपट्टि पार्टीपट्टि मेरो कुनै आस्था रहेन, आस्था छैन पनि भनेर भन्नुभयो। तर अहिले तपाईँ आफै श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङको नेतृत्वमा सङ्गठन भएको श्रम संस्कृति पार्टीमा आबद्ध भइसक्नु भएको छ, केन्द्रीय सदस्य भइसक्नु भएको छ।
यस हजुर,
यहाँ आउनुको खास कारण चाहिँ के हो त?
यहाँ चाहिँ मैले हर्क सम्पाङज्यूलाई धेरै वर्ष 10-15 वर्षदेखि मोनिटरिङ गरेको हो नि त। मैले यो देशमा यदि सच्चा यो देशको पुत्र छ नि देखेको चाहिँ मैले उहाँलाई मात्रै हो, तर उहाँ त पोलिटिक्समा थिएन, इन्डिभिजुअली पनि लड्नु भएको थियो होइन। तर मैले जो चाहिँ मैले हेर्छु नि, जसलाई चाहिँ विश्वास गर्छु, जो माथि पुरा भरोसा मेरो थियो, त्यो चाहिँ हर्क सम्पाङज्यू थियो। त्यस कारण जब उहाँले पार्टी खोल्नुभयो नि, म त आफै हाम फालेको त्यो पार्टीमा, because मैले सोचेँ बल्ल चाहिँ, किनभने हामीले के बुझ्नुपर्छ भने यो देशको जति पनि कानुनहरू बन्छ होइन, जे कामहरू गर्छ, सिफारिसहरू गर्छ, यो सबै राजनीतिबाट नै गर्ने हो, इन्डिभिजुअली या कुनै सोसियल वर्करले गर्ने कुरा होइन। सो नीति बनाउने ठाउँमा जानु जरुरी छ, नीतिलाई परिवर्तन गर्नु जरुरी छ। यहाँ त हरेक विभिन्न प्रकारको भ्रष्टाचार भएको छ, त्यो नीतिहरू सबै स्वार्थमा भरिपूर्ण छ। त्यो नीतिहरू बनाउनुको लागि डेफिनेटली एउटा पोलिटिकल पार्टी चाहिन्छ, पोलिटिक्समा आउनुपर्छ, जितेर त्यो ठाउँमा पुग्नुपर्छ। त्यो कारणले चाहिँ म आज हर्क सम्पाङज्यूको यो श्रम संस्कृति पार्टीमा आएको छु। 100 यहाँनिर म मात्रै होइन, हजारौँजना यही विश्वासको साथमा जोड्नु भएको छ। यो फेरि अर्को कुरा पनि भन्छु, यो पार्टीमा मान्छेलाई बोलाइ बोलाइ आइज जोइन गरेको होइन है, मान्छे आफै I want to be part of this भनेर आउनु भएको छ। यो फरक छ, म सबलाई भन्छु। अरूमा चाहिँ बोलाइ बोलाइ आउनु पर्यो, यहाँ चाहिँ मान्छे आफै जोइन भइरहेछ।
भनेपछि अरू नेताहरूमा देख्नु भएन हर्क साम्पाङले जस्तो देश बनाउँछ भन्ने?
देखेन।
हर्क साम्पाङले देशमा चाहिँ नेतृत्व गरेको दिन होइन, नेपालमा के के परिवर्तन आवश्यक छ र के के परिवर्तन गर्नुहुन्छ र उहाँले?
उहाँले जे होस् नेपाली जनताको उहाँले के बुझ्नु भएको छ भने, उहाँले के बुझ्नु भएको छ, हर्क सम्पाङज्यूले नेपाली जनताको पीडा मार्ग सबै बुझ्नु भएको छ र राज्यले गर्नुपर्ने कुराहरू जो राज्यले गर्नु भएन त्यो पनि बुझ्नु भएको छ। सो उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, जसले चाहिँ आम नेपालीको दुःख बुझ्नु भएको छ र देशमा भएको यति डरलाग्दो खेलहरू जुन भएको छ नि त्यो उहाँले बुझ्नु भएको छ। हामीलाई चाहेको यही नेता त हो नि, हामीलाई थोरै एउटा सुट एन्ड बुटेड लगाएको, कति पढ्यो के पढ्यो कुन कुन युनिभर्सिटी पढ्यो भन्ने नेता चाहेको छैन। आज त्यस्तै नेताले डुबायो। यो अर्को पनि नेता छ जो चाहिँ पहिला पुरानो नेताहरू कतिवटा आन्दोलन गर्यो, कति मान्छे मारेर आयो भन्नेहरू हुनुहुन्छ होइन। हामीले आज आएर यहाँ आएर के बुझ्यो भने त्यो जेनजी आन्दोलन बादमा हामीले के बुझ्यो थाहा छ? मान्छेले के गरेर आयो, कति आन्दोलन गर्यो, कति मान्छे मार्यो, यो विदेशको कतिवटा युनिभर्सिटी पढेर आयो, त्योसँग कुनै महत्त्व छैन। That is no value. तपाईँ एउटा मानव भनेर चिन्नु चाहिँ जरुरी रहेछ। तपाईँ एडुकेसन पनि नहोस्, तर हाम्रो हर्क साम्पाङज्यू त हाइली एडुकेटेड पनि हुनुहुन्छ है। तर मैले भन्नु खोजेको even if a person is not educated, तर उहाँमा हुनुपर्ने के हो भनेको एउटा मानवता। म इङ्ग्लिसमा चाहिँ यो भन्नु चाहन्छु, इमोसनल इन्टेलिजेन्स जो मान्छेमा भरपूर्ण हुन्छ नि उहाँ नै हुनसक्छ एउटा देशको लिडर। एन्ड त्यो चाहिँ हर्क साम्पाङज्यूकोमा कुट कुटले भरेको छ त्यहाँ। सो म त उहाँलाई 100% जस्तो हामीले भगवान्माथि कति श्रद्धा भक्ति गर्छु नि, म उहाँमा त्यही श्रद्धा भक्तिको साथमा उहाँसँग लागेको छु।
भनेपछि हर्क साम्पाङको एउटा इमान्दारिता, पारदर्शिता देखेर, मेहनत देखेर तपाईँहरू जस्तो समाजसेवी, तपाईँहरू जस्तो देशभक्ति मान्छे जोडिराख्नु भएको छ होइन?
मेहनत मेहनत, ओ यस,
र जोडिने मान्छे चाहिँ हर्क साम्पाङसँग जोडिने मान्छे चाहिँ हर्क साम्पाङ जत्तिकै त बन्न नसक्ला होइन, तर उहाँको बाटोमा हिँड्ने कोसिस गर्नुपर्छ होला।
हजुर हजुर, सही बात। एउटा
र उहाँको पछि हिँड्ने मान्छे चाहिँ आशा लामा मात्रै एउटा चाहिँ देशभक्ति भएर हुँदैन होला, कस्तो कस्तो हुनुपर्छ होला त आज प्रश्न पारिदिनुहोस् न।
ओके, हर्क साम्पाङज्यूको पातमा आउनुहुन्छ जो जो आउनु भएको छ, उहाँहरूकोमा एउटा देशभक्ति त हुनु पर्यो। म देशको लागि केही काम गर्नु आएको, जनताको लागि केही गर्नु आएको भन्ने खालको चाहिँ एउटा पारदर्शिता र उहाँमाथि पनि एउटा इमान्दारिता जरुरी छ। हामीले भन्ने क्राइटेरिया त्यही हो कि सबभन्दा पहिला अरू चिज त बरु भोलि सिक्दै जान्छ होला है, तर इमान्दारिता भन्ने चाहिँ इनबर्न हो क्या, इनबिल्ट हो। त्यो चाहिँ बाहिर भोलि गएर म आज चाहिँ चोर फटाइ गऱ्यो, देश लुटिरहेछ, भोलि चाहिँ म हर्क साम्पाङज्यूकोमा आएर म सिधा हुन्छु भने that is not the thing. यहाँनिर मान्छे उसको एउटा हिस्ट्री नै हेऱ्यो भने, ब्याकग्राउन्ड हेर्नु पऱ्यो भने he should be very honest. इमान्दारी जरुरी छ। यहाँको मेन क्राइटेरिया श्रमदान हो। तिमी देशको लागि खट्नु पर्यो, दान श्रम गर्नु सक्ने क्षमता हुनु पर्यो र इमान्दारिता हुनु पर्यो। रेस्ट यो पार्टी हर्क साम्पाङज्यूले नै सिकाउँदै लानुहुन्छ कसरी होइन, उहाँबाट धेरै सिक्ने हो नि त हामी त। तर यो दुईवटा कुरा चाहिँ सिक्ने र सिक्ने होइन, यो चाहिँ इनबिल्टै हुनुपर्छ त्यो मान्छेभित्र।
कथम कदाचित तपाईँहरूले भनेको जस्तो मान्छे तपाईँहरूको ग्रुपमा रहेनछ, आएनछ, के अरे भएर पनि तपाईँहरूको बाटोमा हिँडेन भने?
र एउटा चिज म यहाँलाई भन्छु, हामी नेपालीहरू भन्छु या संसारभरिकै मान्छे कस्तो भएको छ, यो माइन्ड यति साह्रो फिक्स्ड भएको छ कि यो संसारमा सबै चोरै चोर छ भन्ने भएको छ, सबै भ्रष्टै भ्रष्ट सोच्छौँ हामी।
ओहो ओहो
तर होइन, भ्रष्टाचारीहरूको चाहिँ सबै एउटा राज्यमाथि मिडियामाथि हालिमुहाली भएर उसले सबै कन्ट्रोल गरेर त्यो किसिमको मेसेज दिएको हुन्छ नि त संसारलाई, बुझ्यो।
ओहो ओहो
तर म के भन्छु, यत्तिका इमान्दार मान्छेहरू पनि छ, यो आशा लामा मात्रै होइन, there is so many इमान्दार मान्छे छ देशको लागि केही गर्छु भने। त्यो को भन्दैछु भने जो दुःख पीडामा जुन जनताहरू हुनुहुन्छ नि त्यो सब इमान्दार। कोही पनि दुःख पीडामा भएको मान्छेहरू बेइमान हुनै सक्दैन। उसलाई त हिजो राज्यले थिचो मिचो गरेर बसेको जनताहरू छ नि त चारैपट्टि। मैले यहाँलाई एउटा ठाउँको मात्रै भन्दैन, तपाईँ हेर्नु म अहिले सक्ड भइरहेको छु कि यो के अरे 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशको त उनीहरूको हालत त झन् हाम्रो यताहरूभन्दा त धेरै नाजुक रहेछ। म अचम्म लागेको कि यो दुईवटा प्रदेशको नेताहरू त थियो होला नि त, प्रशासनहरू पनि थियो, उहाँले किन काम गरेन भने चाहिँ मेरो एउटा ठुलो प्रश्न छ। र म यो दुईवटा प्रदेश चाहिँ आफै गएर भ्रमण पनि गर्दैछु। अध्यक्षज्यू जानुभन्दा अगाडि त्यो ठाउँको अलिकति मोनिटरिङ गरेर चाहिँ म आउँदैछु, इभ्यालुएट गर्छु के कारणले चाहिँ त्यहाँनिर त्यस्तो भएको भन्ने कुरा।
तपाईँ एउटा स्वच्छ छविको मान्छे, पारदर्शी मान्छे, इमान्दारी मान्छे आउनुभयो। तपाईँहरूकै समूहमा हर्क साम्पाङ अथवा आशा लामामाथि राजनीति गर्ने, तपाईँहरूको नाम बेचेर आफ्नो स्वार्थको लागि आउने मान्छेहरूलाई चाहिँ के छ त तपाईँहरूको?
ओके, यसको बारेमा के भन्छु भने हर्क सम्पाङ हाम्रो अध्यक्षज्यू, उहाँको जुन एउटा माइन्ड छ नि, उहाँ माइन्डले सबै देख्नुहुन्छ क्या। म त्यही कारण उहाँलाई मैले एउटा भगवान् स्वरूप भन्ने कारण के हो भने उहाँमा त्यो एउटा पारदर्शिता छ। He can C, मान्छेले हेरेर यो कतिको इमान्दार छ छैन बुझ्नुहुन्छ। म पनि त्यस्तै हो, म मान्छेसँग दुई चारवटा शब्द बोलेपछि म भन्नु सक्छु यो मान्छे कतिको इमान्दार छ छैन भने। र अब हाम्रो संस्कृति पार्टीमा अहिले जुन तरिकाले चारैपट्टिबाट मान्छे जोड्नु भएको छ नि त, हामी चिन्दैन।
हो हो हो।
यहाँले भनेको प्रश्न सही भन्नुभयो कि हामी चिन्दैन नि त, यो 7 प्रदेशको मान्छे त हामी चिनेको छैन, तर जोड्नु त सबैजना आएको छ है। तर उहाँहरूलाई हामीले सबलाई के मूल मन्त्र चाहिँ एउटा दिइरहेको छु, हजुरहरू आज हामीसँग जोड्नु आउनु हुँदैछ, we don't know you, एउटा ट्रस्टमा हर्क सम्पाङ पात भनेर आउनु भएको छ। तर हजुरहरू हिजोको पोलिटिकल पार्टीमा घुसेर त्यहाँनिर फुटको राजनीति खेल्ने कोही आउनु भएको छ भने चाहिँ म उहाँलाई के भन्नु चाहन्छु भने त्यो गल्ती यहाँ चाहिँ नगर्नुहोस्। किन हर्क सम्पाङजीकोमा पार्टीमा यतिका देश बनाउँछु र जनताको लागि केही गर्छु भने चाहिँ बढी छ, त्यही कारण उहाँलाई गाह्रो हुन्छ। त्यही चाहिँ भन्नु, यो मैले बार बार भनि पनि रहेको छु, किनभने हामीलाई थाहा छ इतिहासमा जति पनि परिवर्तन गर्छु भनेर पार्टीहरू आयो नि, आएको छ नआएको होइन है, धेरै पार्टीहरू आयो, तर त्यो पार्टीमा यस्तो पोइजन हालिदिन्छ, त्यो पार्टीहरू टुक्रा टुक्रा भएर गएको छ नि त। यही कारणले चाहिँ मैले हाम्रो श्रम संस्कृति पार्टीभित्र पनि मैले बार बार दिनका दिन भनिरहेको छु, यदि तपाईँहरू यो पार्टीभित्र परेर खेल्छु भन्ने खेल्छु सोचेर आउनु भएको छ भने चाहिँ यो तपाईँको लागि घातक हो। किन श्रम संस्कृति पार्टीभित्रको जो उहाँको आफ्नै यो कार्यकर्ता त भन्नुहुन्न, मैले श्रमदाता भन्नुहुन्छ, उहाँहरूको श्रमदाता आफ्नो देशको लागि आफ्नो लाइफ त्याग्ने खालको हुनुहुन्छ यहाँ कि।
श्रमदाता।
त्यस कारण यहाँ मलाई के लाग्छ, त्यो भ्रष्टाचारीहरू कुनियत लिएर आउनु मान्छेहरू यहाँ हिम्मत गर्दैन जस्तो लाग्छ मलाई आउनु। किन यहाँको उहाँको जुन त्यो श्रमदाताहरू छ नि भेरी भेरी स्ट्रङ। यो पोलिटिकल पार्टी अध्यक्षज्यूले पनि भन्नुभएको छ, यसलाई पोलिटिकल पार्टी त भनेको हुनाले इलेक्सन कमिसनले त्यो नाम दिन्छ यो पोलिटिकल पार्टी, तर यो महान महाअभियान भन्नुभएको छ नि त, यो राष्ट्र बनाउने महान अभियानै हो हाम्रो लागि। हामी पोलिटिकल पार्टी भनेर सोचेको पनि छैन।
भनेपछि तपाईँहरू अब जोडिराख्नुभएको छ, पूर्वमा तपाईँहरूको चाहिँ हालीमुहाली जस्तो देखिएको छ, काठमाडौँदेखि पश्चिम चाहिँ तपाईँहरूको यस्तै माहौल बनाउनको लागि के प्रोसेस गर्दै हुनुहुन्छ, कहिले त्यसतर्फ अगाडि बढ्दै हुनुहुन्छ त?
ओके, मैले अहिले पश्चिमको चाहिँ यो 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशको चाहिँ गठन भइरहेछ। म पुगेको त छैन, तर त्यहाँनिर सिस्टम अनुसारले त्यो हामीले गरिरहेछु। त मैले उहाँहरूलाई पनि के भनिरहेछ भने तपाईँले यो समितिहरू जुन बनाइरहेछ छिटो बनाउनु, मेबी आफ्टर अनदर 15 दिनभित्र चाहिँ म त्यो ठाउँको एकचोटि भ्रमण गर्दैछु। अध्यक्षज्यू जानुभन्दा अगाडि, किन उहाँ जानुभन्दा अगाडि हामीले त हेर्नु पऱ्यो नि त, because त्यो ठाउँ त हाम्रो लागि धेरै टाढो थियो नि त, हामी त कहिल्यै यादै गरेको छैन। तर अहिले मैले जुन कहानीहरू मैले अहिले त एभ्री डे म उहाँहरूसँग बोलिरहेको छु, I feel very bad. म त रुन्छु उहाँहरूको कुरा सुनेर, यति कति म त भन्छु तपाईँहरू के भएको, are you from this country, तपाईँ यही देशको मान्छेहरू हो, तपाईँहरू यस्तो दुःख। मैले उहाँलाई पनि रिसाएको छु, तपाईँले यो कहानी मलाई सुनाउनु भयो नि, तपाईँको दयनीय हालत, तपाईँ त्यो त्यही ठाउँमा हो नि त, why you didn't do anything भन्दा कोहीले सुनेन भन्नुहुन्छ है। उहाँहरूको गुनासो भनेको प्रशासनले कहिले सुनेन भन्छ। धेरै मलाई 2-3 वटा कम्प्लेन दिएछ। म अब यहाँबाट गएर चाहिँ म सिंहदरबारमा जाँदैछु, पश्चिमको गुनासो लिएर चाहिँ म सिंहदरबारमा जाँदैछु। अब यो किन भएन, यस्तो यस्तो किन भएन, because म त एउटा आवाज हो नि, म त आफूलाई अहिले होइन धेरै अगाडिदेखि म त एउटा आवाजविहीनको आवाज हो। त्यही कारण म हरेकको आवाज म सिंहदरबारमा चाहिँ लानु सक्छु, लानु मात्रै होइन त्यहाँनिर भुइँचले पनि ल्याइदिनु सक्छु।
अहिलेसम्म आशा लामाको सिंहदरबारले आवाज सुनेको रेकर्ड चाहिँ कतिसम्म छ त?
ए छ, हरेक काम नगरे त हुँदै हुँदैन। अब यहाँले भन्छ नि, हो मैले जति पनि मान्छेहरू भेट्छु, ए कानुन नभएको देश भन्छ, मैले भनेको होइन, कानुन त छ नि त, लिखित कानुन हो नि, मुखले कानुन पनि होइन, यहाँ त लिखित कानुन छ। हो, हाम्रो मान्छेहरू हाम्रो जनताहरू भन्छ नि, उहाँलाई कानुनै थाहा छैन। अनि त्यो राज्यको जो कर्मचारीहरू बस्नु भएको छ नि, उहाँले घुमाइदिन्छ, जेलेबी जस्तो उहाँलाई घुमाइदिन्छ, उहाँहरू फर्किन्छ। त्यही कारण I am so excited. म यो कारण भन्छु कि आज म एउटा पोलिटिकल प्लेटफर्ममा उभिएको छु कि हिजो उनीहरू जो त्यो पोलिटिकल प्लेटफर्ममै चढेर आएर त्यहाँनिर डिफ्रेन्ट नियुक्तिहरू पनि त पोलिटिकली भएको हो नि त। त्यो इभन कर्मचारीहरू पनि यहाँनिर त डिफ्रेन्ट कर्मचारी खास भने त्यो पोलिटिकल पार्टीसँग एसोसिएट हुनु हुँदैन, तर नेपालको नियुक्तिहरू पनि कर्मचारीहरू पनि नियुक्तिहरू सरुवा बढुवा यो सबै पोलिटिकल पार्टीले गर्छ। हर्क सम्पाङज्यू अध्यक्षज्यूको यही कुरा त हो नि, करप्सन एलिमिनेट हटाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ। अब रातारात त नहट्ला, तर कन्ट्रोलिङ डेफिनेटली गर्नु सक्छ, किनभने यो सिस्टमले कन्ट्रोल गर्ने हो, मुखले कन्ट्रोल गर्ने होइन, बोलेर कन्ट्रोल गर्ने चिज होइन, सिस्टम। किन मेरो आफ्नो एक्सपिरियन्स भन्नुपर्दा युएईमा त म मेरो व्यापार बिजनेस गरेको मान्छे हो नि त। त्यहाँनिर त यहाँ जानु न, यहाँ नेपालबाट गएर एउटा काम गर्नु छ भने जानुहोस् त, कम्प्युटरमा यसो क्लिक गर्छ, टक गर्छ। हामी युएईमा को चिन्छ त? मन्त्री चिन्छ, त्यो प्रधानमन्त्री चिन्छ, कोही चिन्दैन। अन्त हामी काउन्टरमा गएर क्लिक गर्दा काम बन्छ भने त्यो अगाडि कम्प्युटरको अगाडि त्यो पछाडि बस्ने हामी चिन्छौँ? चिन्दैन नि। तर how does the work happen? That is system. यो नेपालमा मैले यही कारण भन्छु, यो नेताहरू जो छ नि अनपढ गँवार होइन, भ्रमण त संसारभरिको देशको भ्रमण गर्छ नेता प्रधान के अरे मन्त्रीहरू भन्ने बित्तिकै, तर त्यो देशको सिस्टम आजसम्म कुनै पनि मन्त्रीले मेरो देशमा यो सिस्टम ल्याउँ भनेर सोचेर उनीहरूले सपना मात्रै बेच्यो। स्विजरल्यान्ड बनाउँछु भन्छ, घरि के बनाउँछु भन्छ, तर यहाँ जनतालाई के भ्रममा हाल्यो भने तिमी त्यो बनाउनु अगाडि पहिला तिम्रो सिस्टम त सेट गर, त्यो चाहिँ कहिले गरेन।
सिङ्गापुर बनाउँछु भन्छ।
त्यही चाहिँ कारण उहाँहरू त यति तल झर्नु भएको छ, हाम्रो नजरमा भन्दैछु, यति तल झर्नु भएको छ। अब उहाँहरूसँग टक्कर गर्ने हो क्या? हरेक शब्दमा उहाँहरूको हरेक शब्द शब्द जुन चाहिँ उहाँले भाषण दिनुभएको छ नि, त्यसमा हामी अब प्रश्न उठाउने हो क्या? अब त्यो ठाउँ त मिल्यो, आज त हाम्रो त एउटै प्लेटफर्म भयो नि त, लेभल त एउटै भयो नि। Now I will ask them, what have you done? 5 star होटेलमा खायो बस्यो, यत्रो जम्बो टोली लगेर जाने, what did you learn? एउटा केही सिकेको छैन। त्यसै कारण जुन हर्क सम्पाङ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँकोमा यो सबै कुरा उहाँको भाषणमा म त भन्दैछु, अब उहाँलाई त भेटेको एक दुईचोटि मात्रै, त्यो पनि एकछिन भेटेको छु होइन, बसेर रियली गफ त मेरो भएको छैन, तर मैले जति पनि उहाँलाई सुनेको भनेको उहाँको स्पिचहरूबाट म भन्छु नेपालमा उहाँ जस्तो लिडर आजसम्म जन्मेको छैन, जन्मेकै छैन। मान्छेले उहाँलाई एप्रिसिएट नगर्नु भनेको एक नम्बरको फटा हो त्यो मान्छे।
भनेपछि तपाईँहरूको श्रम संस्कृति पार्टीले सबैभन्दा पहिला यो बिग्रेको सिस्टमलाई सिस्टममा ल्याउँछ,
त्यो त सबभन्दा पहिला गाडी बिग्रियो भने हामी के गर्ने हो?
बनाउने हो।
देश आज भत्केको अवस्थामा छ।
भत्किएको देश बनाउनको लागि तपाईँहरूको यो अहिले श्रम संस्कृति पार्टीको शक्तिलाई एकत्रित गर्दै हुनुहुन्छ तपाईँहरू।
एक्ज्याक्टली। र म एउटा कुरा पनि भन्न चाहन्छु, नेपाली जनताले हिजोकोसम्म नेपाली जनता बुझेको थिएन। म काङ्ग्रेसी, म एमाले, म माओवादी भन्दै बसेर उहाँले ललबाई भन्छ, इङ्ग्लिसमा ललबाई भन्छ, नेपालीमा के भन्नु, एउटा सूक्ष्म तरिकाले त्यसमै बस्नु भएको थियो कि स्लिपिङ स्टेटमा थियो। तर आज हर्क सम्पाङजी यो देशमा आउनु भएर उहाँको त्यो कुराहरू सुनेर जनता जागरुक भइसकेको छ। हो, हामी त सुतेर बसिरहेको थियो, सबै हावादारी भाषण दिएर मान्छेलाई सुताएको रहेछ भन्ने कुरा आज प्रष्ट भयो नि त। यहाँले त्यो दमकतिर त्यहाँनिर त्यो भ्यू टावरहरू जुन बनाएको छ नि, अन्त त्यो जाइज थियो। यहाँ मान्छेहरूको रुकुम त्यो के अरे पश्चिममा बच्चाहरूको लागि एउटा पुल स्कुल जाँदा पुल तर्ने के अरे खोला तर्ने पुल छैन। अन्त त्यो भ्यू टावर त्यहाँ बनाएर कति करोडौँको बनायो भन्छ, अन्त त्यो जरुरी थियो। उहाँले अब एक एकवटा हामी उहाँहरूको एक एकवटा गल्ती निकाल्ने हो, उहाँले गरेको कामहरू जुन छ नि पोलिसीमा करप्सन, त्यो एक एकवटा खोदाल्ने हो। र मलाई थाहा छ यति जति मान्छेले भन्छ नि ल्याउँछ आउँछ भन्छ, आउँछै आउँछ। एउटा सीमित वर्ग होला जसले राज्य सत्ताको नजिक बसेर हालीमुहाली गरेर र मिडिया कन्ट्रोल गरेछ। नेपाली कन्ट्रोल गरोस् न, नेपाली जनता कन्ट्रोल गरेर देखाउँ। नेपाली जनता दुःख पीडामा आज पनि रुइरहेको छ, हामी उनीहरूको साथमा हो।
आशा म्याम, अब तपाईँले करप्सनको कुरा गर्नुभयो होइन, तपाईँहरूको पार्टीमा अध्यक्ष हर्क सम्पाङले नगर्ला, केन्द्रीय सदस्य आशा लामाले नगर्ला, यो मासमा कथम कदाचित कुनै एक व्यक्तिले, तपाईँहरूको समूहको कुनै एक व्यक्तिले करप्सन गरेछ अरे, उहाँहरूलाई के हुन्छ त?
ओके, उहाँले एउटा चिज म भन्छु, उहाँले यो सिस्टमभित्र बसेर त करप्सन गर्नै सक्दैन, त्यो चाहिँ नम्बर 1 हो। तर उहाँको आफ्नो पर्सनल लाइफमा कुनै करप्सनहरू उहाँले गर्यो या त्यस्तो भविष्यमा पनि गर्यो भने त्यसको बारे चाहिँ we have a strict rules and regulation छ, we will take action against them, त्यो चाहिँ 100% स्योर हो। तर यो सङ्गठनभित्रै बसेर चाहिँ करप्सन गर्नु सक्दैन, त्यो चाहिँ म यहाँलाई 100% ग्यारेन्टी। किन 101 योद्धाहरू हुनुहुन्छ, सबै त करप्ट हुँदैन, एक दुईजना त पस्ला, त्यो म डिनाइ गर्दिनँ, हुन्छ करप्ट मान्छेहरू एक दुईजना होला, तर उनीहरू सर्भाइभ गर्नु सक्दैन, त्यति चाहिँ भन्छु।
अब श्रम संस्कृति पार्टीको चाहिँ आँखा सहरमा हुन्छ कि पिछडिएको गाउँ, पिछडिएको बस्तीमा हुन्छ त? अब
होइन, आज एउटा राष्ट्रिय पार्टी भएर आउँदैछ होइन, त्यो कारणले चाहिँ डेफिनेटली नेपालको हरेक कुना काप्चामा त हुन्छै हुन्छ। तर यहाँले जुन भने सहरभन्दा पनि सहरमा पनि समस्या नभएको छैन नि, त्यहाँ पनि एक किसिमको समस्या चाहिँ सहरमा छ। तर जुन चाहिँ यहाँले गाउँतिर भएको समस्या भन्नुभयो नि, त्यो भनेको चाहिँ स्वास्थ्य, शिक्षा होइन, त्यो अवसरहरू त्यसको चाहिँ हो। तर सहरमा पनि आमामामा मलाई थाहा छ नि, म पनि एउटा व्यापारी हो नि त, कतिको करप्सन छ भने त्यो त मलाई थाहा छ, कतिको दुःख छ पोलिसी करप्सनमा। एउटा सानो काम गर्नुको लागि पनि हजारचोटि घुमाउँछ, त्यो किन घुमाएको, यो झर्छ कि भनेर। तर म यहाँलाई भन्छु मिडियामा, मैले मेरो जीवनमा कसैलाई घुस पनि दिएको छैन, कसैको एक पैसा पनि लिएको छैन।
तपाईँ जस्तै बनाउनु पर्नु नि त, तपाईँ जस्तै हुनु पर्यो, हर्क साम्पाङ जस्तै हुनु पर्यो तपाईँको समूहको मान्छे, होइन?
यस यस यस, त्यस्तै बनाउने हामीले अब प्रशिक्षणहरू पनि सुरु गरिसकेको छौँ। सबलाई हामी हाम्रो एजेन्डा, हाम्रो भ्यू, हाम्रो मिसन, हाम्रो गोल होइन, हाम्रो ड्रिम सबै स्पष्ट मान्छेलाई अगाडि राखेपछि ऊ सक्दैन। अहिले यहाँलाई के भन्छु, आज यो देशमा करप्सन, यो पोलिटिक पार्टीमा, ब्युरोक्रेसीमा करप्सन हामी देख्छौँ, किन उनीहरूको मेजोरिटी छ। तर हर्क साम्पाङको जिउमा मैले एउटा भन्छु, हामी सबै देश बनाउँछु भनेर आएको छु, त्यसमा दुई चारवटा मान्छे सर्भाइभ हुनु सक्दैन। कोही करप्ट आयो भने पनि ऊ सर्भाइभै हुनु सक्दैन, इम्पोसिबल।
अब हर्क साम्पाङ मेयर साहब अध्यक्षज्यू अहिले आफ्नो ठाउँमा जसरी खटिराख्नु भएको छ, तपाईँहरू केन्द्रीय सदस्य र विभिन्न पदमा आसीन व्यक्तिहरूको भूमिका कस्तो रहनुपर्छ त?
अहिले त एट the moment चाहिँ हामी सङ्गठन विस्तारमा लागिरहेछौँ, व्यापक। फेरि यस्तो नि, हामी विस्तार भने चाहिँ हामी मान्छेलाई बनाउनु गएको होइन है, मान्छेहरू नै आउनु हुँदैछ, म यो ठाउँमा म गर्छु, म यहाँ गर्छु। That's why हजुरले बुझ्नु न कि विदिन 1 मन्थ त भयो नि यो पार्टी 77 जिल्ला कभर गर्नु आँटिसक्यो। अब के भन्नुहुन्छ, यो इम्पोसिबल कुरा हो कि होइन? अहिले पोलिटिकली सोच्यो भने it's not possible भन्छ, तर यहाँ त मान्छे आउँदैछ जोड्नु, 77 जिल्लामा हाम्रो समितिहरू बन्दैछ भनेपछि सिधै होइन। अब के भन्नु, विदिन 1 मन्थ पार्टी दर्ता भयो त 1 महिना भयो होला अहिले। सो हामीमा चाहिँ we have enormous, जुन चाहिँ पार्टीहरूलाई सयौँ वर्ष लागेको थियो होला यो पोजिसनमा आउनु, तर हर्क साम्पाङजीको लिडरसिपमा it is not taking time. यो सबै जोडेर आउनु हुँदैछ। मान्छेले विरोधीले बोल्छ, किन मिडिया हाम्रो पक्षमा छैन, नेसनल मिडिया अहिले पनि हेर्नुहोस्, ए किनारबाट हेरिरहेछ। त उहाँलाई पनि भन्छु, तपाईँहरू हर्क साम्पाङलाई कभर गर्नु सिक्नुहोस् आजदेखि, उहाँलाई बाहिर नराख्ने गर्नुहोस्। जनताले तपाईँहरूलाई पनि भोलि छोड्दैन, मिडियालाई छोड्दैन, त्यो त 100% स्योर हो।
ठ्याक्कै मिडियाको कुरा निकाल्नुभयो तपाईँले, होइन? अहिले हर्क साम्पाङले राम्रा काम पनि गरे होला, नराम्रा काम पनि गरे होला, होइन?
थाहा छैन नराम्रो त मैले राम्रै मात्रै देख्छु उहाँको।
होइन, यसरी जाँदाखेरि तर हर्क साम्पाङको काम, होइन, यहाँ उहाँले गरेको चाहिँ सचेतना अभियानहरू राष्ट्रिय मिडियामा किन छापिँदैन, किन देखाइँदैन?
हजुर, त्यही त भन्छु, त्यही भन्नुहोस्,
राष्ट्रिय टेलिभिजन, राष्ट्रिय के अरे समाचारहरूमा किन छापिँदैन? तपाईँले पनि यो त अफ the रेकर्डमा तपाईँले बोलिसक्नु भएको छ।
बोल्छ। म एउटा कुरा भन्छु यहाँलाई, यहाँले जुन भन्नुभयो नि, हिजो म जब प्लेनबाट आउँदै थिएँ नि, माथिबाट आउँदा तल देख्छु नि त्यो डाँडाको टुप्पो टुप्पो घर भएको। अब यहाँ त्यो लोकल मिडियाहरू त्यहाँसम्म पुग्दैन, मेरो चिन्तित भएको, त्यो ठाउँको मान्छेले बुझ्ने समाचार त सिर्फ त्यो नेसनल मिडियाहरू मात्रै हो नि त। अब त हिजो चिन्तामा थिएँ, अब यो पहाडको टुप्पा टुप्पामा चाहिँ म कहिलेसम्म चाहिँ पुऱ्याउने हर्क सम्पाङज्यूको भिजनहरू भनेर सोचिरहेको। अब यहाँले सोच्नु, त्यो नेसनल मिडियाले मात्रै सक्छ त्यो, किनभने उहाँहरू एक्लै त्यो नेसनल मिडिया भने त नेपालको 77 जिल्लामा सबले हेर्ने मिडिया हो नि त। अनि अब त्यो ठाउँमा त पुग्दैन त। I have to start something planning गर्दैछु। हिजो प्लेनबाट देखेँ त, अब अस्तिसम्म चाहिँ नेचर इन्जोय गरेर हिँड्थेँ, आज म पोलिटिकल पार्टीमा लागेदेखि चाहिँ त्यो गाउँको मान्छेसँग म कहिले पुग्नु सकौँ भन्ने पो चिन्ता आउँदो रहेछ, बुझ्नुभयो? So now I start that planning. हरेक कुना कप्चा, जस्तो अहिले हामी यो अब हामी तिनवटा जिल्ला जाँदैछौँ, तिनवटा जिल्लाको हामी तिन ठाउँ गयो, तर त्यो जिल्लाभित्र त कतिवटा वार्डहरू छ नि त, कसरी पुग्ने? अब मेरो my mind has started working on that. उहाँसम्म पुग्ने तरिकाहरू निकाल्ने हो। नेसनल मिडियाले सपोर्ट नगरे भने होइन, हाम्रो आफ्नो तरिकाले निकाल्ने हो।
निकाल्ने।
तर नेसनल मिडियालाई जनताले उठेर चाहिँ एउटा कुनै सबक सिकाउनुपर्छ, जनता उठ्नु पर्यो। अब नेसनल मिडियाले हर्क सम्पाङ किन कभर गर्दैन भनेर।
तपाईँले प्लेन चढेर कुना कन्दरा भिरको छेउमा एउटा घर, दुईवटा घर, तिनवटा घर देख्नुभयो र आशा लामाले मात्रै यो सोचेर हुन्छ कि तपाईँको समूहले नै त्यो सोच्नुपर्छ जस्तो लाग्छ?
मेरो समूह यस्तो एक्टिभ एन्ड प्रोएक्टिभ छ। अब मैले यहाँ सेन्ट्रल कमिटीमा यो शब्द राख्दैछु, बुझ्नुभयो? हामी सहरको जिल्लामा जान्छु, एउटा ठाउँमा जान्छु, हामी मान्छेलाई त्यहाँ मान्छेलाई आफ्नो कुरा राखे, तर हामी किनभने हामी त सोच त के लाग्छ थाहा छ, यो देश हाँक्ने सोचमा आएको हो नि त। थोडी एउटा दुईवटा सिट लिएर त्यहाँ सदनभित्र पस्ने त कोही आएको होइन नि त्यो सोचले, हामी त राज्य हाँक्ने नै आएको हो। त्यही कारण म के भन्छु, अब हाम्रो कोमिङ भन्छ माने हरेक ठाउँमा बिस्तारै बिस्तारै सबै कसरी पुग्ने गाउँ गाउँ भन्छ नि हो। अब यो भिजन चाहिँ मैले आज त्यो हिजो सोच्यो प्लेनमा, so I will sit with my central committee. अब यसको बारे पनि डेफिनेटली गर्ने, नथिङ is impossible. म यहाँलाई भन्छु, किन हाम्रो साथमा जनता छ क्या, पैसा तिरेर मान्छे बनाउनु परेको छैन नि त, पैसाले भ्याउँदैन भन्नु सोच। हाम्रो पार्टीले एक पैसा खर्च गरेको छैन, छैन पनि पैसा, जनता आफै आउने हो कि। That is the beauty of this party. यदि मैले पैसाले यो पार्टी बनाउने भएको भए यो पार्टी पनि जोइन गर्दैन थियो।
हर्क साम्पाङ अध्यक्षज्यूले भन्नुहुन्छ, हर्क साम्पाङ भनेको एउटा सानो पुवालबाट छिरेको उज्यालो हो, होइन?
यस,
हो, यो उज्यालो हो, तर तपाईँहरू जस्तो श्रमदाता, तपाईँहरूको समूहले त्यो उज्यालोलाई होइन भेन्टिलेटर अथवा सबभन्दा सानो पुवालबाट जनताको दैलो, जनताको चुला चौका, जनताको त्यो बिग्रिएको परिस्थितिलाई सुदृढी बनाउनको लागि कसरी अगाडि बढ्नुपर्छ तपाईँहरू?
होइन, उहाँको लागि उहाँ त एउटा हाम्रो सबैको प्रेरणाको स्रोत हो है। That is enough. म एउटा भन्छु, हामीले भगवान् दिएको छैन नि, भगवान् हामीसँग बोलेको छ? बोलेको छैन।
छैन, छैन,
तर हामीमा अपार श्रद्धा भक्ति छ कि छैन?
छ।
त्यस्तै हर्क सम्पाङज्यूको उहाँको हरेक वचनहरू जुन छ नि बोलेकोमा, उहाँ मलाई त लाग्छ कि उहाँमा एउटा आध्यात्मिक डेप्थ छ कि उहाँले बोलेको छ। म आफूलाई लाग्थेँ म I know better, बुझ्यो? म पनि त हिजोसम्म त एउटा महिला अधिकारकर्मीबाट आवाजै उठाउँदै मलाई लाग्थ्यो I am the only one. तर जब हर्क सम्पाङज्यूले बोल्नु थालेपछि I realise म त उहाँ त हजार गुणा अगाडिको सोच्नु भएको रहेछ कि। सो त्यही कारण हामीले कसैलाई एउटा श्रद्धा भक्ति गर्छु भने कसलाई गर्छु त? जसकोमा ज्ञानको भण्डार छ नि, उहाँ चाहिँ त्यसमा छ मानवता, ज्ञान पुरा भरपूर्ण छ।
हर्क साम्पाङसँग जोडिने मान्छे देशभक्ति, माटो, जनता र देशलाई अथाह माया गर्ने, हामी जस्तै समृद्धि बनाऊ, हामी एउटै हो भन्ने मान्छे।
यस, माया गर्ने हो। यस,
तपाईँहरूलाई हर्क साम्पाङ मन पर्यो, तर केही थरी हर्क साम्पाङलाई मन पराउँदैनन्, होइन? उहाँहरूले मन नपराउनुको कारण चाहिँ के हो त?
एउटा चिज म एक्जाम्पल मेरै माथि दिन्छु। मैले पनि देशको जनताको सेवा गरेर बसेको 30 वर्ष हो नि त, मलाई पनि त मन पराएन। That's why यो सर्टन करप्ट पिपलहरूले हालिमुहाली गरे बसेको ठाउँमा दुई चारजना राम्रो मान्छेले उनलाई यसरी मिस अन्धकारमा राख्छ। हर्क सम्पाङ मलाई रहेछ, हर्क सम्पाङज्यूलाई पनि त पहिला खेदो गरेको हो नि त, उहाँलाई पनि त छोप्नु खोजेको नि त, हरेक खेल खेले होइन, तर सक्यो।
सकेन।
एउटै कुरा के हो, जब त्यो मान्छे उहाँमा एउटा त्यो लाइट छ नि, त्यो लाइट उहाँले यति साह्रो स्प्रेड गरिदिनु भयो नि, अब कसैले उहाँलाई त्यो छोपेर छोप्नु सक्दैन।
बुझ्नुभयो? हर्क सम्पाङसँग म त यति पनि भन्छु, मान्छेहरू पङ्गा नलिन न। अघि यहाँले भन्नुभयो नि उहाँले गल्ती गरेकै नि होला भन्नुभयो नि गोला। एउटा चिज म भन्छु, जो मान्छे इमान्दार सच्चा छ र प्योरिटी छ नि, उसमा हृदय सफा छ नि, त्यो मान्छेले गल्ती गर्दैन। गल्ती गरेको कोही छ भने अनकन्सियसली हुन्छ, बुझ्नुभयो? गल्ती पनि दुई तीन प्रकारको हुन्छ, एउटा अनकन्सियसली गरेको, एउटा बाध्यतामा गरेको। उहाँमा न अनकन्सियसली पनि उहाँले गर्नुहुन्छ, न बाध्यता पनि उहाँले गर्नुहुन्छ। उहाँ भनेको मेरो लागि त एउटा प्योर सोल हुनुहुन्छ कि। अब यो सोलको कुरा कति मान्छेले बुझ्छ बुझ्दैन, तर प्योर शुद्धतामा उहाँ हुर्किनु भएको छ कि उहाँले त्यो मान्छे मानवलाई, मानव जीवन के हो र मानवहरू कसरी जिउनुपर्छ त्यो ज्ञान जुन छ नि, उहाँले त्यो बुझ्नु भएको छ। उहाँले राजनीति त अब त्यो मानवको जीवनलाई परिवर्तन गर्नुको लागि राजनीति जानु पर्यो, त्यही कारण आउनु भएको। त्यही कारण।
अब अन्तमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, होइन?
हजुर हजुर हजुर।
हर्क साम्पाङ पनि भ्रष्टाचारी विरोधी, भ्रष्ट शून्यमा आउनुपर्छ, कसैले गर्नु हुँदैन भन्ने मान्छे।
हो, सही बात।
अहिले जेनजी आन्दोलन पनि करप्सन जिरोमै ल्याउने हो उहाँहरूको पनि, होइन? तर हर्क साम्पाङलाई जेनजीले किन चिनेन, चुनेन, चिनेन, होइन?
Good question.
र अहिले फेरि हर्क साम्पाङै चाहिने रहेछ हामीलाई भनेर किन पछुताइरहेछ?
ओके, जेनजीले किन सुनेन भन्नु पनि एउटा रङ कुरा किन भन्छु भने, जेनजीको नाममा खेल खेलेको थियो कि यो देशमा, त्यो मान्छेले हर्क सम्पाङज्यूलाई नचिनेको।
अँ अह
तर if you ask me, real जेनजीलाई चाहेकै हर्क सम्पाङ हो, पोलिटिकल पार्टी होइन।
अह
म अस्ति एउटा 11वटा जेनजी ग्रुपको प्रेस कन्फरेन्समा म गएको थिएँ नि त, त्यति बेला मैले स्पष्ट भन्दैछु, तपाईँ पोलिटिकल पार्टीको पछि लागेर कुनै तपाईँको निकास हुँदैन।
अह अह
तपाईँ हिजो पनि भ्रष्टाचारीको विरोध गर्नुभएको थियो, आज जसलाई विरोध गर्नुभएको थियो त्यही मान्छेको अगाडि गएर घुँडा टेकेर न्याय माग्दैछ, हुँदैन।
अह
तपाईँले यदि न्याय खोज्नुहुन्छ भने तपाईँहरूको लागि Harka Sampang is the only leader भनिदिएको छु।
अह
होइन, अहिले धेरै जेनजीहरू हर्क सम्पाङपट्टि होइन, एउटा बच्चाहरू हो नि त जेनजी त, जुन चाहिँ रियल जेनजी थियो नि त्यो बाहिर आफ्नो ज्यान गुमायो नि, उनीहरू चाहिँ रियल जेनजी हो।
अह
तर जेनजीको नाममा खेल जुन भएको थियो नि, त्यो खेलाडीले पो नचिनेको त उहाँलाई।
अह
त्यो डिस्कर्डमा जुन चाहिँ भोटिङ सिस्टम गर्यो नि, त्यो भोटिङ सिस्टम अल्सो प्लान्ड हो के।
अह अह
मलाई त थाहा थिएन, म त जानु सकिनँ त्यो सिस्टमभित्र भनेपछि that was plan. मैले त त्यही बेला मेरो एउटा फेसबुक पोस्ट 8 तारिकको सेप्टेम्बरको हेर्नुहोस्, 9 तारिकको हेर्नुहोस्, 10, मैले सबै प्रेडिक्सन त्यति बेलै गरिसकेको थिएँ र आज त्यो ट्रु हुँदैछ।
अह
र हर्क जेनजीहरूको लागि भनेको जेनजीले खोजेको लिडरै हर्क सम्पाङ हो के।
अह
बस अहिले त उनीहरूले खोज्दैछ नि त, गल्ती गर्यो उनीहरूले, किनभने उनीहरूले जसलाई लिडर मानेको थियो उसलाई 100% ट्रस्ट गरेको थियो नि त।
अह
यङ माइन्ड हो नि उनीहरू त, यङ माइन्ड हो के।
अह
अन्त उनीहरू त्यो यो कसैले राम्रो कुरा गर्दा त्यो स्वाट्टै बगेर जान्छ। तर अहिले समय, अहिले त मलाई थाहा थियो कि एउटा चिज म भन्न चाहन्छु, मलाई थाहा थियो यो जेनजीहरू भोलि फर्किन्छ भनेर, किन उसलाई त त्यो खेलमा लगिरहेको थियो, उनीहरू त भेडा जस्तो गइरहेको थियो नि त।
अह
So now they will be back and 100% they are going to support Harka Sampang. चारैपट्टिबाट उनीहरूको अप्सन छैन। जेनजी पनि पोलिटिकल पार्टीको सँगै जोड्नु गयो भने मेरो लागि चाहिँ they are not Gen Zs, they all politician, corrupt politician हुँदैछ भनेर चाहिँ म भनिदिन्छु।
अब अन्तमा जाँदा जाँदै संसारभरि छरेर बसेका नेपालभाषी नेपालीहरूलाई तपाईँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य भएको नाताले के आह्वान, के अनुरोध गर्न चाहनुहुन्छ?
म छरेर बसेको देश विदेशमा छरेर बस्नु भएको नेपालीहरूलाई म के भन्न चाहन्छु भने, उहाँहरू जो देशभित्र छ उहाँहरू पीडामा छ, देशभित्र बाहिर जो हुनुहुन्छ नि उहाँ त्यो पीडा नसहनु सकेर बाहिर जानुभएको। सो उहाँहरूलाई सबैलाई थाहा छ कि उहाँहरूको आज यो सिचुएसन के कारण भनेको त्यो करप्ट पोलिटिसियनले गरेर भएको छ र आज उहाँहरूको लागि हर्क सम्पाङजी आउनु भएको छ। त्यसै कारण they all have to come and support Harka Sampang. यदि तपाईँले देशमा परिवर्तन खोज्नु भएको हो भने, होइन भने चाहिँ गड ब्लेस you भन्नु चाहन्छु, नभए चाहिँ हर्क सम्पाङ नै हो अब यो देशलाई परिवर्तन गर्नु सक्ने र जनताको जीवनमा खुसियाली ल्याउनु सक्ने चाहिँ अरू कोही होइन।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.